दामी दामी दामी, रमाइलो। मेरो अलवेज के भन्छु भने म्यासेज हुनुपर्छ, हिडन म्यासेज छ, हिडन एजेन्डाजहरू छ, तर चाहिँ म के भन्छु भने म्यासेज हिडन हुनुपर्छ, जो उहाँहरूले गर्नु पनि भएको छ, दर्शकहरूलाई मजाले चाहिँ म्यासेज लुकाउनु भएको छ, त्यो दर्शकले हेर्दाखेरि हामी त्यो रहस्य अहिले नखोलिदिउँ। मेन कुरो चाहिँ सिनेमा रमाइलो छ।
एकदम राम्रो लाग्यो। ऋषि सरले एकदम राम्रो काम गर्नु, पुरा इन्टायर टिमले। 2.5 घन्टामा मान्छे टिकट काटेर 2.5 घन्टाभित्र बस्छ, एक मिनट पनि हामीले बोर लागेन। फिल्मको म्यासेज पनि क्लियर छ, युथको लागि पनि क्लियर म्यासेज गर्छ, सिस्टमको लागि पनि म्यासेज गर्छ। राम्रो मुभी छ।
अब ठिक छ।
मलाई पनि एकदम राम्रो लाग्यो। जोस फिल्मले तहल्कै मचाउँछ जस्तो लाग्छ।
जसले चलचित्र हेर्नु भएको छ कृपया सामाजिक सञ्जालमा टिकटकतिर अलिअलि यसो लेखिदिनु होला कि चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला भन्ने म अनुरोध गर्छु।
नमस्ते।
नमस्ते।
कस्तो लाग्यो माग्ने राजा?
माग्ने राजा एकदमै राम्रो लाग्यो, रमाइलो पनि लाग्यो। राजनीति क्षेत्रलाई पनि समावेश गर्न खोज्नु भएको रहेछ। त्योदेखि लिएर अहिलेको नयाँ पुस्ताले के गर्नुपर्ने भन्ने कुरा पनि उहाँहरूले फिल्मबाट हामीलाई प्रस्ट्याउँछ। माग्ने राजाले फिल्म कस्तो होला के होला, उहाँको त थोरै थोरै त देखेको हो नि त, खालि कमेडी। यो चाहिँ फुल टोटल फिल्मै उहाँसँगै रहेछ। उहाँले यति अल्छी लाग्ने पनि हामीलाई फिल हुन दिनुभएको छैन। राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। हामी त खुसी छौँ, पैसा असुल छ फिल्म, पैसा असुल छ।
एकदम खुसी गदगद, सबैलाई धन्यवाद, आभार। सुरुका दिनदेखि जसले हाम्रो कन्टेन्टहरूका विषयमा लेखिदिनु भयो, बोलिदिनु भयो, नेगेटिभ या पोजिटिभ सबैलाई शिर निहुराएर नमस्कार छ, धन्यवाद छ। कम्तीमा दर्शकहरूलाई थाहा दिनुभयो, दर्शकहरू आइदिनु भयो होइन, हलभरि दर्शकहरू वार वार हाँसेको सुन्न पाइयो, बस त्यसमा खुसी।
होइन, म हिजोको दिनमा पनि अनह्याप्पी थिइनँ, अहिले पनि अनह्याप्पी छैन। म एकदम ह्याप्पी मान्छे हो। मलाई विश्वास के थियो भने सिनेमा राम्रो बनाएको छ, दर्शकहरूले हेरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने कुरा विश्वास थियो। कहीँ कतै के होला के होला भन्ने अलिअलि चाहिँ त्यो फिल थियो। जब बिहानदेखि हामीले सिनेमा हेऱ्यौँ, दर्शकहरूको ताली, दर्शकहरूको सिटी, त्यो हुटिङ, वा भन्ने हाँसेको, त्यो यति धेरै यति धेरै खुसी हुनुभएको छ दर्शकहरू, त्यो देखेर अझ बढी खुसी होइन, अझ बढी ह्याप्पिनेस, त्यही हो। अलि हाम्रो आशीर्वाद बढी पाइरहेछौँ भन्ने लागिरहेछ।
एकदमै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। आजको दिनसम्म यति धेरै हामीप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, हाम्रो प्रोजेक्टप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, यति सपोर्ट गर्नुभएको छ सबैतिर होइन। सामाजिक सञ्जाल अब थाहा छैन त्यो हामीले हेरेर हो अथवा आफै आएको हो, तर सबैतिर माग्ने राजाको कन्टेन्ट्सहरू छटाछोटा भइरहेको देखेर चाहिँ एकदमै खुसी लागेको थियो। अब त्यो माया चाहिँ फिल्मले पाउँछ कि पाउँदैन भन्ने एकदम ठुलो डर थियो एउटा। हरेक प्रोजेक्ट आउँदाखेरि हुन्छ त्यस्तो होइन। उहाँहरू एकदम आनन्दले सुत्नु भयो अरे, म चाहिँ सुतेको छैन रातभरि, कस्तो होला भनेर। अनि जस अब आजको यो रेस्पोन्स, अहिलेसम्मको यो सेकेन्ड थर्ड सोसम्मको रेस्पोन्स हेर्दा चाहिँ एकदमै खुसी लागेको छ। म त एकदम ओभरवेल्म भइरहेको छु।
म एन्जाइटी नै हुन्थ्यो एकदम, त्यो चलचित्र लाग्ने बेलामा चाहिँ निन्द्रा नलाग्ने, छटपटी जस्तो हुने, टोइलेट जाउँ जाउँ जस्तो हुने, टोइलेट गएपछि फेरि यता आउँ जस्तो हुने, यता आएपछि फेरि टोइलेट जाउँ जस्तो हुने, त्यस्तो पनि हुन्थ्यो। तर अहिले चाहिँ मलाई आनन्द, टाइममा सुत्ने, टाइममा उठ्ने, आफ्नो काम गर्ने, विश्वास गर्ने, सबभन्दा ठुलो कुरो विश्वास। बस। धन्यवाद। यो एउटा हाम्रो महोत्सव जस्तो पनि हो। उहाँहरू आउने, चलचित्र हेर्ने, हामीले उहाँहरूसँग भेटघाट गर्ने अवसर, उहाँहरूसँग दुःख सुखका कुराहरू गर्ने यही बेला त हो नि होइन। अहिले पछि हामी सुटिङमा व्यस्त हुन्छौँ, उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, खुसी नै लाग्छ। सुनको म चाहिँ सोकिन होइन, कहिलेकाहीँ चाहिँ सीताले चाहिँ लगाइदिन्छ घरमा चाहिँ। त्यो सिक्री थियो एउटा, त्यो पनि घरतिरै कहाँ छोडियो कहाँ छोडियो, त्यो सुटिङको बेला त्यो सुटिङमा छोडिन्छ भनेर घरमा छोडेको हुन्छ, त्यो घरतिर छ।
होइन, म पनि शौकिन छैन, तपाईँले यो देखेर होला होइन, शौकिन होइन, एउटा कुनै गहना लाउनुपर्छ भन्ने होला, के हो वर्षा?
कहिलेकाहीँ पैसा बिर्स्यो भने भातका ठाउँमा
माग्ने राजालाई असफल बनाउनको लागि जो जो मान्छे लाग्नु भएको छ ती सबैलाई म एकदम दुई हात जोडेर हामी तिनैजना नमन गर्न चाहन्छौँ। त्यही मात्रै हो, अरू केही पनि होइन। उहाँलाई पनि नमन। उहाँले के
उहाँले त म चलचित्रमा छैन नै भनेर भन्नुभएको थियो नि।
त्यो त तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूको यो क्यामेराले तपाईँहरू भन्नुहोस्, तपाईँहरूले बोलिदिनुहोस्, उहाँ हुनुहुन्छ।
हो, देख्यौँ।
यस्तो हो, उहाँ भर्खर भर्खर आउनु भएको, उहाँलाई थाहा पनि छैन, उहाँ सिक्दै हुनुहुन्छ, अब चलचित्रमा हुनुहुन्छ, अब देखिहाल्नुभयो तपाईँहरूले, लामै सिन रहेछ होइन।
ओहो।
अरूले उचालेको भरमा बोल्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
होइन, अरूले पनि भनिदिनुहुन्छ।
कतै यो विवाद उत्पन्न भएपछि तपाईँहरूले यसलाई इन्सर्ट फेरि गर्नुभएको हो या होइन, के छ?
होइन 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 होइन, त्यस्तो पनि गर्छौँ र सिनेमा कहिले पनि त्यस्तो हुँदैन। हामी पहिला जे थियो आजसम्म त्यही छ। हामीले केही काट्ने, केही थप्ने, केही राख्ने, केही गरेकै छैन।
फिल्म हेरेपछि सोध्न मन लाग्यो यो प्रश्न।
छैन, फिटिकै छैन। त्यो हामीले त्यसो भने तापनि राजनीति गर्न त्यति सजिलो छैन होइन। हामी जसले पनि अर्काले गरेको पेसा चाहिँ सजिलो लाग्छ,
वर्षा चाहिँ राजनीतिमा आउँछ।
गाह्रै देखिन्छ। मेरो इच्छा पनि छैन।
इच्छा छैन। दाइ आफै बुक जस्तो हुनुहुन्छ, खुला किताब, कति धेरै उहाँबाट सिक्न पाइन्छ। के अब किताब हामीले किन पढ्छौँ? सिक्न बुझ्न त हो नि। सो वास्तविक जीवनबाट दाइको कति धेरै
तर प्रायः उहाँलाई पढ्न मलाई दिने भनेको चाहिँ त्यो वृत्तान्त के अरे
विशेष
विशेष प्रसाद कोइरालाको आत्मवृत्तान्त।
उहाँले दिइसक्नु भएको छ, बिपी कोइरालाको आत्मवृत्तान्त उहाँले सिनेमामा दिनुभएको छ, त्यही हो।
छैन।
छ राजनीतिमा इन्ट्रेस्ट छ
मलाई नआउने दुईटा कुरा हो, एउटा गफ हान्न, एउटा यो पोलिटिक्स गर्नलाई।
हजुर। अँ। अनि कतिको मनको स्वच्छ हुनुहुन्छ?
सो म सधैँ त्यस्तै हो, त्यस्तै नै हो जस्तो लाग्छ। एकदम खुसी लाग्छ एउटा यति स्ट्रङ क्यारेक्टरलाई सपोर्ट गरेर एउटा चलचित्रको थ्रुबाट पनि यति पोजिटिभिटी दिन खोज्ने क्यारेक्टर हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यसको लागि म टिमलाई एकदमै धेरै धन्यवाद, स्पेसली ऋषि दाईलाई एकदमै। आज म
आज वर्षाको त्यो बोली पनि फरक छ होइन, त्यो बडी ल्याङ्ग्वेज पनि फरक छ।
अँ। किन?
आज यस्तो छ, एकदम खुसी हो, खुसी छ, कस्तो आनन्द क्या।
ए।
अब फिल्म वार वार हँसाइहाल्यो भित्र होइन।
अँ।
होइन, मैले हेरेको थिइनँ, अस्ति अलिकति मात्रै हेरेको थिएँ, अनि आज चाहिँ सबैजनासँग बसेर हेऱ्यो। अनि दर्शक भएर हेर्दाखेरि चाहिँ अब धेरै कुरा अब हामी त एकदम टेक्निकल्ली पनि सबै कुराहरू हेर्छौँ नि त, अनि मलाई एकदम अलिकति डर डर कता कता अभियसली कस्तो भयो होला जस्तो लागेको थियो, तर एकदम मन खुसी भयो चलचित्र सकिँदाखेरि चाहिँ एकदम ढुक्क भएँ म आफै, एकदमै गुड फिल भयो।
उसले सिनेमा हेरेर आउने बित्तिकै मलाई दाइ मैले त अस्ति अलिकति हेरेको थिएँ, यस्तो राम्रो सिनेमा लाग्नु भयो, thank you, म दर्शक हो है भनेर भन्दै थियो, दर्शक भएर हेरे भन्दै थियो।
जस्तो चलचित्रमा देखाए जस्तै 2 वर्षपछिको कमब्याकमा चाहिँ करोडौँपति हुने मौका पाइयो भने के होला?
अब त्यतिखेर अब साथमा को हुन्छ भन्ने
बच्चा पनि हुन्छ कि
you never know, थाहा छैन।
राम्रो गिफ्ट किनेर ल्याएर तपाईँलाई दिन्छु।
ओहो, कस्तो राम्रो।
पहिलो गिफ्ट तपाईँलाई।
अँ।
चुप लागेर आइडिया चाहिँ उहाँलाई राम्रोसँग थाहा
अँ।
होइन, रियली रियली तपाईँहरू जति हुनुहुन्छ नि, अब तपाईँले सोध्नु, तपाईँलाई गिफ्ट दिनु।
यो कुरा सबले कैद गर्नु है,
उहाँहरू दुईजनालाई सोध्छु, उहाँहरू दुईजनाले जे भन्नुहुन्छ त्यही गिफ्ट दिन्छु।
ओहो, हामीलाई पनि चाहिन्छ है दाइ।
यो चाहिँ कैद छ है घरमा।
माग्ने दाइ तपाईँको काँधमा छ माग्ने राजा होइन?
ओके डन डन।
उहाँहरूलाई पनि शुभकामना, हामीलाई पनि शुभकामना। एकदम आज त म अर्को केही नभनिकन खुसीको कुरा मात्रै सेयर गर्न चाहन्छु। हलभित्र वार वार दर्शक हाँस्नुभयो, म गदगद भएँ कि नै त्यसरी सोचेको छैन। म भर्याङबाट उकालो हिँड्ने मान्छे हो, लिफ्टबाट पुत्ता आउने होइन। त्यसले एक खुड्किला माथि वा एक खुड्किला तलले त्यसको तात्तै धेरै फरक पर्दैन। यात्रा हो, हिँडिरहने हो, चलचित्रमा काम गरिरहने हो। अब एउटा मात्रै फ्याट्ट बनाउने हो भनेदेखि चाहिँ यो चलचित्र नभए बर्बाद हुन्छ भन्ने हुन्छ, फेरि अर्कोमा नि गर्नु छ, त्यसपछि अरू पनि गरिरहनु छ, दर्शकहरू उहाँहरू नै हुनुहुन्छ। सकभर खालि के भने राम्रो चलचित्र र दर्शकले टिकट काटेर आएपछि उहाँहरू सन्तुष्ट हुने खालको चलचित्र काम गर्न पाए हुन्थ्यो भन्ने मात्रै। गरी मेरो सधैँ उठेर चाहिँ नुहाउने अनि सरसफाइ, त्यसपछि पूजापाठ, त्यो विशेष केही थिएन। आज बिहानै 6 बजे नै हिँड्नु थियो घरबाट, त्यसले गर्दा अघिपछि जस्तै नित्य कर्मपछि ठ्याक्कै हिँडेको
एकदम खुसी छु आज।
यो जुन पैसै पैसा जुन देखाउनु भयो तपाईँले, त्यो दृश्य देखाउँदाखेरि त्यसमा कानुनी अडचन केही पाउनुभयो?
होइन होइन
चलचित्र विकास बोर्डले केही भन्यो यो विषयमा?
होइन, पैसा मेरो एउटा सिनेमा बनाउनलाई यो लगभग 3 करोडको सिनेमा हो। 3 करोड सिनेमा हुँदाखेरि 3 करोड हुने मान्छेले कमसेकम त्यो पैसा जो गरेर सिनेमामा देखाउँदाखेरि त्यो भन्ने केही कुनै छैन नि, कुनै पनि प्रब्लम आएन। आफ्नो पैसा देखाउनु त के प्रब्लम भएर, त्यो पनि सो गरेको सिनेमाभित्र देखाएको। मेरो कथा नै सिनेमाको कथा, के अरे पैसाको कथा हो। यता पैसा उता पैसा, जहाँ पनि पैसै पैसा छ। पैसाको कथामा पैसा देखाउनुपर्छ।
दृश्यमा देखिएको पैसा असली हो
असली हो, डेफिनेटली असली हो।
My God.
हामी असली काम गर्ने मान्छे हो, नक्कली काम गर्दैनौँ।
भने सुटकेसभरि असली नोट।
पैसाको मुठो फिर्ता आउन गाह्रो भयो कि भएन?
के अरे
मुठो मुठो बाँड्नु भएको छ, त्यो असली पैसा रहेछ, फिर्ता आउन गाह्रो भयो भएन?
सबै सबै तपाईँले जति भिडभाड देख्नु भएको छ सबै बिहे गरेको हो, सबै हाम्रो कलाकार हो। त्यो भएको हुनाले फिर्ता आउँछ, किन आउँदैन?
माग्ने दाइले फट्ट पैसा फाल्दाबाट चाहिँ ब्यागमा हाल्नु जस्तो हुँदो रहेछ कि ट्याप्प टिपेर हेर्नुन्जेलसम्म चाहिँ उहाँले पनि
एक एक लाखको बिटो।
यस्तो यस्तो अब सिनेमाभित्र त्यसै गरी हाम्रो प्रोड्युसर साहबले त्यसै पैसा लिनु, सिनेमा चलेर भन्ने लागिरहेछ।
त्यो चाहिँ मै बोकेर
चाहन्छु।
हस्, ओके।
जसले चलचित्र हेर्नु भएको छ कृपया सामाजिक सञ्जालमा टिकटकतिर अलिअलि यसो लेखिदिनु होला कि चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला भन्ने म अनुरोध गर्छु।
धेरै राम्रो लागेको छ। म पनि त्यसमा काम गरेको छु। योभन्दा अगाडि चाहिँ होस्टेलको कास्टमा काम गरेको थिएँ।
चाहिँ गाह्रो छ, कसैलाई पनि चिनेको छैन।